बोल्न दे सरकार, #ReviseSocialMediaBill।
तर सार्वभौम संसदले पनि मान्य रवि लामिछानेको सांसद पद निलम्बन गर्न सरकारको आदेश पालक बन्नु खेदजनक छ। न त रवि लामिछानेले अदालतका पूर्वपक्षको लागि थुनामा पठाएको छ, न त अभियोग दाबी बमोजिम राष्ट्र सेवकको परिभाषामा उहाँलाई राख्न मिल्छ। यसरी कानुनको अपव्याख्या गरेर अराजनीतिक र बदनियत शैलीमा रवि लामिछानेलाई संसद पदबाट निलम्बन गर्नु पूर्ण गैर कानुनी कार्य रहेको छ।
मलाई यो सरकार हात्तीको दाँत जस्तै लाग्न थालेको छ, देखाउने एउटा चपाउने अर्को।
सभामुख महोदय, सरकारले मान्य रवि लामिछानेलाई राजनीतिक प्रतिशोध साधेर जिल्ला जिल्ला घुमाइरहेको, वकिल फेरेर मुद्दा लड्न पठाइरहेको कुरा कसरी आइरहेको छ, यो कुरा जनताले बुझिसकेका छन्। यसमा हामीलाई भन्नु धेरै कोही छैन।
र युवाहरूलाई भन्न चाहन्छु, तपाईँहरूको आवाज यो सदनले सुन्नै पर्छ। कुनै पनि पार्टीको डोरी समातेर बल्ल मेरो नेतासम्म पुग्छु अनि कुरा भन्छु होइन। अब सबैजना सांसदहरूले युवाहरूको आवाज बोक्नै पर्छ, जनताको आवाज आफ्नो पार्टीमा भए पनि नभए पनि सुन्नै पर्छ। र युवाको आवाज के छ?
त्यहाँ निर्दोष नागरिकको रगत बगाएको छ। केवल कार निर्माणको नाममा सरकारले बलजबरी दमन र सांस्कृतिक अतिक्रमण गरिएको छ। स्थानीय समुदायको आवाज दबाउन बन्दुक ताक्ने सरकारको रवैया।
बिल्सहरू बनाउँदै गर्दाखेरि जसको लागि विधेयक ल्याइएको हो उहाँहरूसँग छलफल गरिन्छ। यो फेरि पनि पुष्टि हुँदैछ, लेफ्ट भनौँ, राइट भनौँ, सेन्टर भनौँ, कसैले नसुन्ने रहेछ भनेर यसले पुष्टि पनि गर्छ।
के प्रेम गर्नु अपराध हो? सरकारले अन्तर्जातीय विवाहलाई प्रोत्साहन गर्ने नीति लिएको छ, तर व्यवहार उल्टो छ सभामुख महोदय।
यता सरकारलाई सत्ताको गर्मीले हो कि के हो, झन्डै हिउँदे अधिवेशन देख्न छोडेको थियो। अब यसलाई हिउँदे अधिवेशन होइन, गर्मी अधिवेशन भन्नु पर्ला जस्तो छ सभामुख महोदय।
युवालाई बोलाउनुहोस्, युवासँग संवाद गर्नुहोस्, जनताको आवाज सुन्नुहोस्। पेलेरै यो गोलमटोलको अब हामीले त गर्ने हो नि भनेर कसरी यो विधेयकहरू सदनबाट पास हुन्छ हामीले देखा पनि छौँ।
के सरकार संविधानभन्दा माथि हो? सरकारले दलित समुदायको संविधान प्रदत्त हकको रक्षा गर्ने हो या जातीय विभेदलाई स्थापित गर्ने हो? सभामुख महोदय, यो घटनाले देखाएको छ।
कन्टेन्ट क्रिएसन भनेको के हो, सोसियल मिडियामा आइडेन्टिटी कसरी बनाइन्छ, कसरी आफ्नो पर्सनल ब्रान्डिङ गरिन्छ भनेर यो सिम्पल कुरा पनि नबुझेर यो विधेयक ल्याइएको छ। यो विधेयक
संसद कुनै व्यक्तिको, कुनै दल विशेषको वा सत्ताधारीको निजी अखाडा होइन। हामी सुसंस्कृत राजनीतिमा विश्वास गर्छौँ। संसदीय मर्यादा ध्वस्त पार्ने काम बदर गरियोस् र रवि लामिछानेको सांसद पद निलम्बन फुकुवा गरियोस्। अन्य
सम्माननीय सभामुख महोदय, युवाले पब्लिकले माइतीघर मण्डला घेर्यो भने, पब्लिक प्रपर्टी तोडफोड गर्यो भने, ढुङ्गामुढा गर्यो भने मात्रै सरकारले सुन्ने हो कि अर्को बेला पनि सरकारले सुन्छ भनेर मैले सम्पूर्ण सरकारको ध्यान आकर्षण गराएँ। हिजो सामाजिक सञ्जालमा एउटा प्रोटेस्ट सुरु भएको छ, पिटिसन्सहरू सुरु भएको छ र कन्टेन्ट क्रिएटर्सहरूले यो सरकारले दर्ता गरेको सोसियल मिडिया बिलको विरुद्ध यो अधिनायकवाद भयो, यसले वाक स्वतन्त्रता हनन गर्छ भनेर उहाँहरूले आवाज उठाउनु भएको छ। यो आवाजलाई के सरकारले सुन्छ? बिल्सहरू बनाउँदै गर्दाखेरि जसको लागि विधेयक ल्याइएको हो उहाँहरूसँग छलफल गरिन्छ। यो फेरि पनि पुष्टि हुँदैछ, लेफ्ट भनौँ, राइट भनौँ, सेन्टर भनौँ, कसैले नसुन्ने रहेछ भनेर यसले पुष्टि पनि गर्छ। र यो आवाज उठाउँदै गर्दाखेरि यस प्रति सरकारको ध्यानाकर्षण मैले गराएँ र म भन्न चाहन्छु, युवालाई बोलाउनुहोस्, युवासँग संवाद गर्नुहोस्, जनताको आवाज सुन्नुहोस्। पेलेरै यो गोलमटोलको अब हामीले त गर्ने हो नि भनेर कसरी यो विधेयकहरू सदनबाट पास हुन्छ हामीले देखा पनि छौँ। कसरी दुई तिहाईको दम्भ प्रयोग हुन्छ, कसरी यो मेजोरिटीको दम्भ प्रस्तुत हुन्छ, यो हामीले देखा पनि छौँ। त्यसैले सरोकारवालाहरूसँग, कन्टेन्ट क्रिएटर भाइ बहिनीहरूसँग बोलाउनुहोस्, छलफल गर्नुहोस् र बुझ्नुहोस् कन्टेन्ट क्रिएसन भनेको के हो, सोसियल मिडियामा आइडेन्टिटी कसरी बनाइन्छ, कसरी आफ्नो पर्सनल ब्रान्डिङ गरिन्छ भनेर यो सिम्पल कुरा पनि नबुझेर यो विधेयक ल्याइएको छ। यो विधेयकप्रति युवाहरूले गरेको उहाँहरूको सामाजिक सञ्जालमा जुन विरोध छ, यसको सरकारले अहिले नै मनन गरेर यसको सम्बोधन गर्नुहोस्। र युवाहरूलाई भन्न चाहन्छु, तपाईँहरूको आवाज यो सदनले सुन्नै पर्छ। कुनै पनि पार्टीको डोरी समातेर बल्ल मेरो नेतासम्म पुग्छु अनि कुरा भन्छु होइन। अब सबैजना सांसदहरूले युवाहरूको आवाज बोक्नै पर्छ, जनताको आवाज आफ्नो पार्टीमा भए पनि नभए पनि सुन्नै पर्छ। र युवाको आवाज के छ? बोल्न दे सरकार, #ReviseSocialMediaBill। धन्यवाद।
माननीय सदस्य शिव नेपाली।
सम्माननीय सभामुख महोदय, यो राज्यमा सबै नागरिकको उत्तिकै अस्तित्व र आत्मसम्मान छ। मलाई यो सरकार हात्तीको दाँत जस्तै लाग्न थालेको छ, देखाउने एउटा चपाउने अर्को। यो सरकारको चरित्र पनि त्यस्तै हो कि सभामुख महोदय, के प्रेम गर्नु अपराध हो? सरकारले अन्तर्जातीय विवाहलाई प्रोत्साहन गर्ने नीति लिएको छ, तर व्यवहार उल्टो छ। सभामुख महोदय, अन्तर्जातीय प्रेम विवाह गर्ने दलित युवा सत्येन्द्र राम चमार र नेहा रौनियारमाथि अत्याचार भइरहेको खबर छ। विवाह दर्ता भइसकेको कानुनी रूपमा वैध सम्बन्धलाई जबरजस्ती तोड्न गृहमन्त्रीकै निर्देशनमा राज्य शक्ति दुरुपयोग भइरहेको छ भन्ने खबर अत्यन्तै गम्भीर छ। यदि यो सत्य हो भने सरकारले जवाफ दिनुपर्छ। सभामुख महोदय, सम्माननीय सभामुख महोदय, सर्लाहीको बरहथवामा प्रेम विवाह गरेको कारण सत्येन्द्रमाथि बालविवाह जस्तो मुद्दा लगाइयो। अझ लागु औषध र मानव बेचबिखन जस्ता जघन्य अपराधको झुटा मुद्दा लगाउने धम्की दिएर उनलाई दबाउन खोजियो। बाध्य भएर उनले मानव अधिकार आयोगमा उजुरी दिए, सर्वोच्च अदालतमा बन्दे प्रत्यक्षीकरणको रिट हाले। सर्वोच्चले अदालतमा बन्दी परीक्षणको रिट हालेसँगै सर्वोच्चले न्यायालय सत्येन्द्रकै जिम्मा लगाउने आदेश दियो। तर सरकारको यस्तो रवैया देख्दा प्रश्न गर्न मन लाग्यो सभामुख महोदय, के सरकार संविधानभन्दा माथि हो? सरकारले दलित समुदायको संविधान प्रदत्त हकको रक्षा गर्ने हो या जातीय विभेदलाई स्थापित गर्ने हो? सभामुख महोदय, यो घटनाले देखाएको छ शक्तिको दुरुपयोग गर्ने, जातीय भेदभावलाई मौलाउने र संविधानको धज्जी उडाउने प्रवृत्ति सरकारमै रहेको छ। हिजो विभेदको विरुद्ध लड्ने भनेर सत्तामा पुगेकाहरू आज विभेदको संरक्षण गर्दैछन्। सभामुख महोदय, यस विषयमा निष्पक्ष छानबिन होस् र सम्माननीय सभामुख मार्फत गृह प्रशासनले सम्मानित सदनलाई घटनाको सत्य तथ्य जानकारी गराओस्। धन्यवाद।
ताप्लेजुङको पवित्र भूमि मुकुमलुङ, जहाँ श्रद्धा र भक्ति प्रभावित हुनुपर्थ्यो, त्यहाँ निर्दोष नागरिकको रगत बगाएको छ। केवल कार निर्माणको नाममा सरकारले बलजबदी, दमन र सांस्कृतिक अतिक्रमण गरिएको छ। स्थानीय समुदायको आवाज दबाउन बन्दुक ताक्ने सरकारको रवैया पूर्ण रूपमा अस्वीकार्य छ। सरकार जनताको सेवक हुनुपर्छ, दमनकारी शासक होइन। विकासको नाममा अन्याय, अत्याचार र बल प्रयोग कुनै हालतमा स्वीकार्य छैन। सभामुख महोदय, केवल कार विवादका कारण कोशी प्रदेशभर जनजीवन अस्तव्यस्त बन्ने गरेको, बन्दका कारण हजारौँ नागरिकहरू मार्कामा पर्ने गरेका छन्। हाल आन्दोलनरत पक्ष र सरकारबीच भएको 6 बुँदे सहमति स्वागतयोग्य छ। तथापि म सरकारलाई कडा चेतावनी दिन चाहन्छु, हिंसा, दमन र गोली प्रहार जस्ता कार्यहरू फेरि नदोहोरियोस्। घाइतेहरूको तत्काल उपचार र क्षतिपूर्तिको व्यवस्था गरियोस्। स्थानीय समुदायको भावनालाई सम्मान गर्दै संवाद र सहमतिको आधारमा समस्याहरू समाधान गरियोस्। म सामान्य सभामुख महोदय मार्फत नेपाल सरकारलाई जनताको अधिकार कुण्ठित गर्ने।
सम्मानीय सभामुख महोदय, उता जलवायु परिवर्तनका कारणले हाम्रो हिमालमा हिउँ देखिन छोडेको छ। यता सरकारलाई सत्ताको गर्मीले हो कि के हो, झन्डै हिउँदे अधिवेशन देख्न छोडेको थियो। अब यसलाई हिउँदे अधिवेशन होइन, गर्मी अधिवेशन भन्नु पर्ला जस्तो छ सभामुख महोदय। सभामुख महोदय, सरकारले मान्य रवि लामिछानेलाई राजनीतिक प्रतिशोध साधेर जिल्ला जिल्ला घुमाइरहेको, वकिल फेरेर मुद्दा लड्न पठाइरहेको कुरा कसरी आइरहेको छ, यो कुरा जनताले बुझिसकेका छन्। यसमा हामीलाई भन्नु धेरै कोही छैन। तर सार्वभौम संसदले पनि मान्य रवि लामिछानेको सांसद पद निलम्बन गर्न सरकारको आदेश पालक बन्नु खेदजनक छ। न त रवि लामिछानेले अदालतका पूर्वपक्षको लागि थुनामा पठाएको छ, न त अभियोग दाबी बमोजिम राष्ट्र सेवकको परिभाषामा उहाँलाई राख्न मिल्छ। यसरी कानुनको अपव्याख्या गरेर अराजनीतिक र बदनियत शैलीमा रवि लामिछानेलाई संसद पदबाट निलम्बन गर्नु पूर्ण गैर कानुनी कार्य रहेको छ। संसद कुनै व्यक्तिको, कुनै दल विशेषको वा सत्ताधारीको निजी अखाडा होइन। हामी सुसंस्कृत राजनीतिमा विश्वास गर्छौँ। संसदीय मर्यादा ध्वस्त पार्ने काम बदर गरियोस् र रवि लामिछानेको सांसद पद निलम्बन फुकुवा गरियोस्। अन्य
सम्मानीय सभामुख महोदय, 2070 सालमा सर्लाहीको क्षेत्र नम्बर 4 मा धनकौल गाउँपालिकामा एउटा 81 नदीमा ब्यारेजको शिलान्यास भएको, ब्यारेजको आधाभन्दा बढी काम भइसक्यो। 2070 साल सुशील कोइरालाको सरकारमा निर्माण सुरु भएको, अहिले पनि सुशील कोइरालाको पार्टीको मन्त्री हुनुहुन्छ जलस्रोत मन्त्री, कहिले कम्प्लिट होला? जम्मा 10-12 करोडको ब्यारेज 10 वर्षमा कम्प्लिट भएको छैन। त्यस्तै बागमती नदीको कारणले सर्लाही बृहत्वा नगरपालिकाको 1, 2, 3, 4, 13, 14, 15 वटा एकदम कटानमा छ। जहिले पनि बर्सात हुन्छ, आधा गाउँ गाउँ छोडेर बस्छ कि राति कटान भयो भने हाम्रो के हुन्छ। तर अहिलेसम्म सरकारलाई 10 चोटि मैले यही संसदमा भनेको थिएँ, तर कुनै सरकारलाई त्यो वास्ता छैन। किन सरकारको काम मन्त्री क्वार्टर बनाउने, मुख्यमन्त्री क्वार्टर बनाउनुबाट फुर्सद भयो भने उतातिर ध्यान दिइदियो भने म आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य अमृता देवी अग्रहरी।